सहकारी पीडितको पैसा दिन्छ कि दिँदैन? होइन भने हामीलाई ठाउँ देखाइदियोस्, कहाँ गएर खोज्नुपर्छ, हामी तयार छौँ। सरकार चाहिँ हामी अहिले मात्रै हामीलाई चाहिँ सरकार मरेको अनुभव चाहिँ आज मात्रै भएको छ कि हामीलाई अहिले मात्रै हामी सरकार मरेकै रहेछ साँच्चै भन्ने हामीलाई अनुभव यस्तो भएको छ। हामी सरकारी पीडितलाई न्याय दिनुपर्नेमा उल्टो लठीचार्ज गराएको छ। कुकुर, भोटे कुकुर पालेको हो सरकारले, हामीलाई भोटे कुकुर पालेको र अहिले पुलिसले यस्तो पिटेको छ। रात दिन हामीलाई पीडामाथि पीडा अझ पीडा दिएको छ। एउटा न्याय दिन्छु भनेर आउनुभएको हाम्रो अध्यक्ष कुशलव सरलाई यो मरणसन्न अवस्थामा हुन्जेल यो भोटे कुकुरहरूले, पुलिसहरू भनेको भोटे कुकुर हो। हामी जनताको लागि सुरक्षा दिन बसेको हो कि हामीलाई टोक्न बसेका हुन् यिनीहरूले? यिनीहरूले हामीलाई पीडामाथि पीडा दिएर मार्न खोजेका हो कि आगो लाएर मर भन्ने बनाएको हो कि के गर्न खोजेको हो? होइन, हामीले पीडामाथि पीडा छ, किनभने आज मात्रै हामीलाई सरकार मरेको रहेछ, हाम्रो सरकार रहेनछ नेपालमा भन्ने अनुभव चाहिँ हामीलाई अहिले भएको छ। कुशलव सर लगायत सम्पूर्ण घाइतेको जिम्मा लिन्छ कि लिँदैन यो सरकारले? मरेको सरकारले जिउँदो छ भने लिन्छ, मरेको छ भने लिँदैन। हामीलाई जब यस्तो पीडामाथि पीडा, सरकारी चोरहरूलाई अहिलेसम्म सुरक्षा दिएर राखेको छ, न्याय दिएर राखेको छ, तर पीडितलाई अझ पीडा गरेर अन्यायमा पारेको छ यो सरकारले। हामी कहाँ गएर बोल्नुपर्ने हो? के बाटो देखाइदियोस् यो सरकारले? हामीले कहाँ जाँदा न्याय पाउँछौँ यो कुरा भनिदियोस् सरकारले। होइन भने हामीलाई के गर्न खोजेको यो सरकारले? हामी जहाँ जान तयार छौँ, अब हामी मर्न तयार छौँ, किनभने हामीलाई घाइते बनाइसकेको छ, पटक पटक धेरैचोटि घाइते बनाइसकेको छ। रिता गिरी सरहरूलाई कुट्दाखेरि म जोगाउन जाँदा मैलेसम्म यहाँ ढाड उठाउन सकेको छैन अहिलेसम्म लट्ठी लागेर। यस्तो अब पनि हुन्छ सरकारको न्याय? कहाँ छ सरकार? सरकार छ भने हामीले न्याय पाउनु पर्यो। हाम्रो सरकारी पीडितको पैसा दिन्छ कि दिँदैन? होइन भने हामीलाई ठाउँ देखाइदियोस्, कहाँ गएर खोज्नुपर्छ, हामी तयार छौँ।